उत्पत्ति 7। त्यसपछि परमप्रभुले नोआलाई भन्नुभयो, आफ्नो पुरै परिवारसित जहाजमा पस, किनभने पृथ्वीमा अहिले जीवित रहेका मानिसहरूमा तँ मात्र असल मानिस छस् भन्ने मैले देखेँ। 7 जोडी, 7वटा भाले र 7वटा पोथी शुद्ध पशुहरू र एक जोडी एउटा भाले र एउटा पोथी अशुद्ध पशु। अनि सबै जातका चराहरूबाट पनि 7वटा भाले र 7वटा पोथी लिएर जहाजभित्र पस। यी पशु चराहरू सबै ध्वस्त गरिए। पछि यिनीहरूका जातिहरूलाई पृथ्वीमा बचाई राख्न यी सबै तैँले लानुपर्छ। अबदेखि सातौं दिनमा म यस पृथ्वीमा 40 दिन 40 रात पानी पार्नेछु अनि यस पृथ्वीबाट मैले सृष्टि गरेका सबै जीवित प्राणीहरू ध्वस्त पार्नेछु। अनि परमप्रभुबाट भएको आज्ञा नोआले पूर्ण रूपले पालन गरे। जब पृथ्वीमा प्रलय आयो, नोआ 600 वर्ष पुगेका थिए। प्रलयबाट बाँच्नको निम्ति नोआ आफ्ना छोराहरू अनि पत्नी र बुहारीहरूलाई लिएर जहाजभित्र पसे। तब प्राणीहरू नर र नारी जोडी नोआ कहाँ जहाजमा आए। परमेश्वरले आज्ञा गर्नुभए अनुसार धरतीमा सबै स्वच्छ अस्वच्छ प्राणीहरू तथा घस्रिने प्राणीहरू आए। अनि ठिक 7 दिनपछि पृथ्वीमा जलप्रलयको पानी पर्न लाग्यो। नोआको जीवनको 600 वर्षको दोस्रो महिनाको सातौं दिनमा जमिनबाट मूल फुट्यो अनि आकाशमा ठूला ठूला प्वालहरू बनिए। अनि पृथ्वीमा मुसलधारे पानी 40 दिन 40 रात एकहोरो परिरह्यो। त्यही दिन नोआ, उसकी पत्नी, छोराहरू सेम, हाम र यापेत अनि बुहारीहरू जहाजभित्र गए। ती मानिसहरू प्रत्येक जातका भाले पोथी गरी जोडी जोडी वन पशुहरू, घरमा पालिने पशुहरू, भुइँमा घस्रिने जन्तुहरू अनि प्रत्येक जातका चराहरू जहाजमा पसे। यी सबै पशु चराहरू नोआसँगै जहाजमा पसे। सास फेर्ने सबै जीवित प्राणीहरू भाले र पोथीको जोडीको दलमा ती पशु चराहरू जहाजमा आए। यी सबै पशुहरू परमेश्वरले नोआलाई दिनुभएको आज्ञा अनुसार जोडी जोडी भएर आए। त्यसपछि परमप्रभुले जहाजको ढोका बन्द गरिदिनुभयो। जलप्रलय पृथ्वीमा 40 दिन 40 रातसम्म भयो। पानी बढेर जहाजलाई जमिनबाट माथि उचाल्न थाल्यो। पानीको स्तर माथि उठ्यो अनि जहाज पानीमाथि तैरिन थाल्यो। पानी यति साह्रो बढ्यो, अग्लो अग्लो पहाडहरू पनि पानीले ढाकिए। एकोहोरो पानी परिरहेकोले पृथ्वीमा यति धेरै पानी भयो, अग्ला पहाडहरू पनि पानीमा 20 फिट डुबे। पृथ्वीमा बस्ने सबै पुरुष र स्त्रीहरू, घरेलु पशुहरू र जङ्गली पशुहरू, पृथ्वीमाथि उड्ने सबै प्राणीहरू अनि सबै सजीव वस्तुहरू जो सुक्खा भूमिमा थिए, मरे। यसर्थ पृथ्वीको सतहमा रहने मानिसहरू, पशुहरू, घस्रिने जन्तुहरू अनि आकाशमा उड्ने प्राणीहरू परमेश्वरले नष्ट पार्नुभयो। यी सब प्राणीहरूलाई पृथ्वीबाट नष्ट गरियो। केवल नोआ र उनीसँगै जहाजमा भएका मानिसहरू र अन्य प्राणीहरू मात्र जीवित रहे। 150 दिनसम्म परेको पानी पृथ्वीमाथि बगिरह्यो।